Welcome learners. आजको क्लासमा सेम सधैँको जस्तै पाँचवटा क्वेसन हामी डिस्कस गर्छौँ। सो फर्स्ट क्वेसन रहेको छ तपाईँको प्रफिट लस डिस्काउन्टहरूको कन्सेप्टबाट। सो क्वेसनले के भन्दैछ भन्दाखेरि, a shopkeeper marks an item at ₹1200 and gives a 20% discount. If the cost price is ₹800, find the profit percentage. Okay, so it's एकदम quick and easiest way. Long cut इक्जाममा गर्दैन, लङ कटै गर्नु पऱ्यो भने त इक्जाममा कसरी पास हुन्छ हामी, होइन? हामीले जबै त पाउँदैन। सो लङ कट गर्नु भएन, खालि सर्टकटको कुरा गरौँ। सो यहाँनिर दिएको छ मार्क्स भनिसक्दा कुरा बुझिहाल्नुहोस्, यो के को कुरा गरेको हामीले भन्दाखेरि एमपीको कुरा गरेको, राइट? सो एमपी भनेको मार्क प्राइस, मार्क प्राइस दिएको रहेछ हामीलाई ₹1200, right? So discount दिएको छ, डिस्काउन्ट दिएको छ 20%। सो डिस्काउन्ट 20% हो भने के हो, 20% अफ कसको हुन्छ भन्दाखेरि चाहिँ 1200को, राइट? सो पर्सेन्टको भनेको, पर्सेन्ट भनेको हामीले लास्ट क्लासमा म कतिवटा भिडियोमा मैले भनिसकेको छु, पर्सेन्ट भनेको 1/100 हो नि त, होइन? सो पर्सेन्ट भनेको 1/100। सो पर्सेन्टको वान मुनिको हन्ड्रेडले यो दुईवटा जिरो क्यान्सल भइहाल्यो है। सो 12 टू चाहिँ 24, सो 240 तपाईँको डिस्काउन्ट। ओके, 240 तपाईँको discount. Now if you subtract 240 from 1200, subtract गरेर हेर्नुहोस्, okay, you get what? SP. SP भनेको के हो भन्दाखेरि चाहिँ एमपी माइनस डिस्काउन्ट। अलिकति तपाईँलाई लामो देखाइदिएको, सो that तपाईँले इक्जाममा नेक्स्ट टाइम गर्दाखेरि चाहिँ don't use this kind of technique. तपाईँलाई याद हुनु पऱ्यो नि त, सेलिङ प्राइस भनेको त मार्क प्राइस माइनस डिस्काउन्ट हो भनेर यो कुरा याद हुनु पऱ्यो। यसो याद छैन होला भनेर चाहिँ मैले यो फेरि एकपल्ट तपाईँलाई मतलब डिटेलमा गराउनु कोसिस गर्दैछु। सो 1200 मिन्स यहाँनिर 240 हुन्छ। Okay, so 0 minus 0 0, now 10 minus 6 is, sorry, 10 minus 4 is 6। So यहाँ भयो 11, 11 minus 2 is how much? 9। So 960 तपाईँको आयो सेलिङ प्राइस, फाइन, 960 आयो। ओके, अब हामीलाई के सोध्दैछ भन्दाखेरि चाहिँ if the cost price is 800, find the profit percent. So profit निकाल्नु पऱ्यो, प्रफिट पर्सेन्ट, राइट? डाइरेक्टली निकालिदिन्छु म, इक्जाममा पनि यसरी निकाल्नु। प्रफिट पर्सेन्ट भनेको के हो भन्दाखेरि चाहिँ पहिला प्रफिट निकाल्नु पऱ्यो नि। फर्मुला के हो? Profit by CP into 100, याद गर्नुहोस् है फर्मुला, ठिक छ? Profit by CP into 100। Profit भनेको के हो भन्दाखेरि चाहिँ एसपी माइनस सिपी, ठिक छ? ओके, अब तर यो कुरा चाहिँ याद भइसकेको हुनुपर्छ। इक्जाममा चाहिँ यो कुराहरू पनि याद छैन भने चाहिँ तपाईँले यो क्वेसन गर्नु सक्दैन, सिम्पल कुरा भनिदिइसकेको छु मैले। सो यसलाई छिटो कसरी गर्ने भन्दा चाहिँ सिम्पल यही फर्मुलामा प्रफिटको सट्टा म एसपी माइनस सिपी लाउँछु, because I have SP, I have CP. So यहाँनिर म के गर्छु भन्दाखेरि चाहिँ यही क्वेसन माथिको यसमै यसलाई मैले 1 दिएको छु नि, होइन? वानमा म पुटअप गर्दैछु ल। सो प्रफिट पर्सेन्ट भनेको के हो भन्दाखेरि चाहिँ प्रफिट पर्सेन्ट भनेको पी भनेको एसपी माइनस सिपी हो। So 960 minus how much? 800। Okay, so 960 minus 800 divided by 800 into 100। यही यो मात्रै चलाउँछ हामी इक्जाममा, डिरेक्टली इक्जाममा हामीले चलाउने यो मात्रै हो, because यो यति बाहिरको एक्स्ट्रा कुराहरू गर्नु हुँदैन। डिस्काउन्ट हामीले निकाल्छ, डिस्काउन्ट निकालेर यो हामीले एसपी त निकाल्नु पऱ्यो, but apart from doing all those things directly यहाँ लगाउनु पऱ्यो। यो फर्मुलामा हामीले एन्सर निकाल्नु भने, ठिक छ नि, होइन? सो ओके, सो कति आयो? सिम्पल छ आन्सर, होइन? सिम्पल छ। सो 960 माइनस 800 कति हुन्छ? जोड्नुहोस्, 0 minus 0 is 0, 6 minus 0 is again 6, so 9 minus 8 is how much? 1, 160 by 800 into 100। So यो दुइटै जिरो दुइटै जिरो क्यान्सल भयो, 8 1 8, 8 2 16, 8 0 0। So answer is 20% is your answer. कुरा बुझ्नुभयो होला। सो यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोस्, प्रफिट पर्सेन्ट यसरी निकाल्छ ल। Okay, next moving on to next question. Next क्वेसनमा छ the ratio of two number is 3:5 and the sum is 128, find the numbers. अब लङ कट हेर्नुको लागि के गर्छ यसलाई हामीले यसलाई 3x मान्नु पऱ्यो, यसलाई 5x मान्नु पऱ्यो, अन्त यो हुन्छ 8x। 8x भनेको कति हो भन्दाखेरि चाहिँ 128, होइन? सम भनेको छ नि त, सम। सो एक्स निकाल्नु पऱ्यो, होइन? एक्स निकाल्नु पऱ्यो, एक्स भनेको 128 बाई 8, होइन? सो 8 1 चाहिँ 8, कति पऱ्यो? 48। सो 8 कति चाहिँ 48? लु भन्नुहोस् त, हेर्नुहोस् है, यहाँ 8ले काट्यो, 8 1 चाहिँ 8, 4 उठ्यो 48। सो 8 6 चाहिँ 48, सो 16 आयो। सो यहाँ 16 आएपछि यहाँ 3 इन्टु 16 गर्नु पऱ्यो, यहाँ 5 इन्टु 16 गर्नु पऱ्यो, ठिक छ? सो कति हुन्छ? 16 3 चाहिँ 48, होइन? 16 3 चाहिँ 48 हुन्छ। सो 16 5 चाहिँ 80, यहाँ 80 हुन्छ, because 6 5 चाहिँ 30, 0 क्यारी 3, 5 हुन्छ 5। So answer is 48 and 80। So find the numbers भन्दैछ, एउटा 48 रहेछ, अर्को 80 रहेछ ल। यो क्वेसनलाई हामीले कसरी पनि गर्नु सक्छ भन्दा चाहिँ एक्स नलिकन सम भन्दैछ, 8को भ्यालु कति रहेछ? 128।
8 भनेको 128 भनेको 1 भनेको कति हो? 128 बाई 8 एगेन 16। यसरी निकाल्दा हुनुहुन्छ। Any technique. Okay, moving on to next question. A man complete a work in 12 days and B in 18 days. In how many days will they finish the work together? Very very easy question. यसलाई पनि सजिलो छ। यहाँ ए छ, यहाँ बी छ। यसले 12 दिनमा काम सक्यो, यसले 18 दिनमा काम सक्यो। एलसिएम लिनु पऱ्यो, ठिक छ। एलसिएम नै हाम्रो के हुन्छ? Total work. LCM कसरी लिने भन्दाखेरि चाहिँ डिभिजन मेथड छ। सो दुईवटा कमन फ्याक्टर कुन हो, जुन चाहिँ हाइएस्ट कमन फ्याक्टर भन्नुहोस्, हाइएस्ट कमन फ्याक्टर। सो 6, 6ले दुइटालाई जान्छ नि होइन, 6। सो 6 2 चाहिँ 12, 6 3 चाहिँ 18। फेरि गरौँ, 2 1 चाहिँ 2, 3लाई जाँदैन 3। सो 3 1 चाहिँ 3। सो 6 2 चाहिँ 12, 12 3 चाहिँ 36। सो यहाँ भयो 36 भयो टोटल वर्क। टोटल वर्क नै के हो तपाईँको? एलसिएम नै के हो? टोटल वर्क हुन्छ। ओके, अब हामीले एफिसियन्सी निकाल्नुपर्छ। एफिसियन्सी कसरी निकाल्छ भन्दा मैले भने एफिसियन्सी निकाल्ने टेक्निक भनेको total work by given days. Okay, total work given days, number of days. यहाँ कति दिएको छ? 12 दिन दिएको छ। So 36 divided by 12 is 30, 12 3 चाहिँ 36। So 3 is your efficiency, so 2 is efficiency, right? So 18 2 चाहिँ 36, 12 3 चाहिँ 36। सो उसले 3 युनिट पर डे काम गर्दैछ, 3 युनिट काम गर्छ भने यसले 2 युनिट काम गर्छ। Fine. In how many days will they work finish together भन्दैछ। 3 र 2 कति हुन्छ? 5, 5 हुन्छ, राइट? 5 हुन्छ। In how many days will they finish the work together? So दुईजनाको कम्बाइन एफिसियन्सी कति हुन्छ? 12 3 चाहिँ 36 हो नि त होइन, 12 3 चाहिँ 36 हो, 18 2 चाहिँ। सो कम्बाइन एफिसियन्सी भयो 5। So if you divide 36 by 5, you will be get how much? So 5 6 6, 5 7 चाहिँ 35, 1 उड्यो। सो 7.5 days, 7.5 days. ल, यो कसरी तपाईँले 3 आयो सोच्नुहुन्छ होला। 36लाई 12ले डिभाइड गरेको, 36लाई 12ले डिभाइड गर्दा 12 1 चाहिँ 12, 12 2 चाहिँ 24, 12 3 चाहिँ 36 हुन्छ। सिमिलरली 18 2 चाहिँ 36 हुन्छ, राइट? 2 8 चाहिँ 16, क्यारी 1, 2 1 चाहिँ 2, 36। सो यो दुइटा जोड्दाखेरि भने in how many days will they finish the work together भन्दैछ नि त। सो दुईजनाको जोड्दा कति भयो? 3 plus 2 5। So if you divide 36 by 5, you will get how much? Simple, 5 7 जा 35, 5 7 जा 35, 1 उब्रियो, 10 भयो। सो 5 37.5 days, 7 दिन आदि। ओके, लास्ट क्वेसन त होइन, दुईवटा क्वेसन छ। Next question, find the simple interest on rupees 55,000 at 8% per annum for 3 years भन्दैछ। सिम्पल फर्मुला याद गर्नु पऱ्यो। SI simple interest equals to PRT by 100। यो चाहिँ हाम्रो फर्मुला हो, ठिक छ। पी भनेको प्रिन्सिपल, are भनेको रेट, टी भनेको टाइम। सो यसरी गर्दा पनि हुन्छ। तपाईँलाई 3 वर्ष दिएको छ, रेट दिएको छ, यहाँ प्रिन्सिपल लाउँछ सबै, यो प्रिन्सिपल भयो, यो रेट भयो, टाइम भयो, you get SI. But instead of doing that हामीले के गर्छ? 8% निकाल्छ। सो 8% इक्जाममा यो लाउँदा हुन्छ, अलिक लङ हुन्छ तर डिरेक्टली ल 8% अफ कति निकाल्नु पऱ्यो? 50,000, ए sorry not 50,000, so sorry 5,000 रहेछ। सो पर्सेन्टको दुइटा जिरोले दुइटा जिरो काट्यो, 8 5 5 8 जा 40, 5 8 जा 40, सो 400 भयो तपाईँको एक सालको लागि। सो 3 सालको लागि छ, सो 3ले मल्टिप्लाई गर्दाखेरि 40 जा 12, 1200 is your answer. Simple कुरा हो। ल सिम्पल मैले टेक्निक भनिदिइहालेँ कसरी गर्नुपर्ने। एसआई निकाल्दाखेरि प्रिन्सिपलको पर्सेन्ट निकाल्नु, 8% भनेको छ 500को। सो 8% अफ 5,000 निकाल्यो हामीले, 8,000 of 5,000, 8% of 5,000, so sorry 8% of 5,000 निकाल्दाखेरि 8% पर्सेन्ट भनेको मैले अघि भने पर्सेन्ट भनेको 1/100 हो नि त होइन, 8 1/100 हो। यो दुईवटा जिरोले यो दुईवटा जिरो क्यान्सल भयो, अब 8 रह्यो यहाँ माथि, अनि 8 5 जा 40, एउटा जिरो थियो एउटा जिरो चिप्कायो। एक सालको लागि 400, 3 सालको लागि 4 3 1200, त्यही एन्सर। ल लास्ट क्वेसन हेरौँ। ओके, स्पिड टाइम एन्ड डिस्टेन्सबाट आएको क्वेसन हो। A car travels 180 km at speed of 460 km per hour and returns at 90 km per hour. Okay, यहाँ के छ? डिस्टेन्स के छ तपाईँको? याद गर्नु, डिस्टेन्स के छ भन्दाखेरि चाहिँ सेम, ठिक छ। यो ए पोइन्टदेखि चाहिँ बी पोइन्ट गयो अरे, यो दुइटाको डिस्टेन्स चाहिँ कति छ अरे? एदेखि पोइन्ट बीको 180 किलोमिटर, ठिक छ। यता 180 उता 180। जाँदाखेरि चाहिँ एदेखि यता गयो, यता गयो 60 किलोमिटर पर आवरमा र यता आयो कतिमा? 90 किलोमिटर पर आवरमा आएछ। जाँदा अलिक स्लो थियो, आउँदा अलिकति स्पिड भएछ। अब एभरेज स्पिड, सो याद गर्नु पऱ्यो, एभरेज स्पिड निकाल्ने फर्मुला के भन्दा चाहिँ 2AB by A plus B। Shortcut सिकाउँदैछु म। कतिखेर भन्दाखेरि चाहिँ डिस्टेन्स जब कन्सट्यान्ट हुन्छ, डिस्टेन्स जब कन्सट्यान्ट हुन्छ, you can directly use this formula, average speed equals to twice AB by A plus B। अब ए कति हो? ए मेरोमा फर्स्टमा 60 हो, बी कति हो? 90 हो। Simple, if you substitute the value of A and B in this formula, you'll get the answer। ल, सो हेर्नु, 2 into A is one was 60, B कति हो? 90, divided by A is 60 plus 90। So यो कति हुन्छ? ओके, जिरो जिरो दुईवटा जिरो भइहाल्यो, दुईवटा जिरो चिप्काइहाल्यो, सिक्स टू छ 12, 12 इन्टु 9। ल, अब अर्को तरिका हेर्नुहोस्, हेर्नुहोस् है, यो दुईवटा र यो दुईवटा जिरो, दुईवटा जिरो चिप्काइहाल्यो होइन। त्यहाँबाट सिक्स टू जा 12, न 12 नाइन जा 108, सो 108 भयो। मुनिपट्टि 0 plus 0 90, 9 plus 6 15, 150 हुन्छ होइन। कति हुन्छ? 150 हुन्छ। सो 150। सो एउटा जिरो र एउटा जिरो क्यान्सल भइहाल्यो। 15 15 हेर्नुहोस्, 15 सेभेन जा 105 एन्ड 15 टू जा 105 आयो। 30 उब्रियो नि त होइन, 30 उब्रियो कि कसो, कति उब्रिन्छ हेर्नुहोस् है। दुईवटा जिरोको दुईवटा जिरो चिप्काइदियो होइन। सिक्स टू जा 12, सिक्स टू जा 12, 12 नाइन जा 108 हुन्छ। सो दुई जिरो, सो एउटा जिरो र एउटा जिरो चिप्क्यो, 1080 भयो। अब यहाँनिर तपाईँको 15 सेभेन चाहिँ 105, यहाँ उब्रियो 3 30, सो 15 टू जा 30, so answer is 72 kilometer per hour। ठिक छ, इजी छ, तपाईँ साह्रो छैन। भिडियोलाई फेरि रिपिट गरेर हेर्नुहोस् ल। अब यस्तो भिडियोहरू तपाईँले देखिबस्नु पाउँछ। च्यानललाई अलिकति माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँले बुझ्नु हुँदैछ भने थम्सअप गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र keep learning। Thank you so much।